आज एउटा खुसीको खबर छ। नेपालबाट कुनै बेला हातमा एउटा सुटकेस बोकेर अस्ट्रेलियामा पढ्न आएका दुईजना नेपाली अस्ट्रेलियाकै सबैभन्दा धनी मान्छेहरूको सूचीमा सूचीकृत हुनुभएको छ। मैले कुरा गर्दैछु शेष घले र जमुना गुरुङको।
तपाईँ यो खालको सफलता, यो खालको वेल्थ, यो खालको प्रतिष्ठा जोड्नुको आज हामीलाई सिक्रेट अलिकति भनिदिनु पर्यो।
हुन त पहिला पहिला पनि उहाँहरूको नाम चाहिँ धनीहरूको सूचीमा परेकै थियो। यसपालि पनि अस्ट्रेलियामा 250 असाध्यै धनी व्यक्तिहरूको सूचीमा उहाँहरूको नाम फेरि अटाएको छ।
म कुनै दिन अथाह सम्पत्तिको मालिक हुन्छु, म पनि अस्ट्रेलियाको टप 100 धनी बिलिनियर हुन्छु भन्ने सोच्नु भएको थियो?
होइन, त्यो त सोच्न सकिँदैन होइन, त्यो सोच्न सकिँदैन, सोचेको थिएन होइन, त्यति साह्रै एम्बिसियस त हुँदैन नि त।
150औँ नम्बरमा जमुना गुरुङ हुनुहुन्छ भने 151 नम्बरमा शेष घले हुनुहुन्छ र उहाँहरू दुईजनाको जोड्दाखेरि उहाँहरूको सम्पत्ति नेटवर्थ चाहिँ 1.21 बिलियन अस्ट्रेलियन डलर रहेछ। र मैले अलि अगाडि शेष घलेलाई भेटेको पनि थिएँ। तपाईँले यति धेरै पैसा कसरी कमाउनु भयो भनेर पनि मैले सोधेको थिएँ।
इन्डियन रेस्टुरेन्टमा म 18 महिनासम्म 7 दिन काम गरेँ मैले, एक दिन डिसवासिङ 18 महिनासम्म कन्टिन्युसली मैले काम गरेँ, एक दिन पनि छुट्टी थिएन मेरो।
के काम थियो त्यो चाहिँ? तपाईँको पहिलो काम चाहिँ इन्डियन रेस्टुरेन्टमा भाँडा माझ्ने।
डिसवासिङ, भाँडा माझ्ने, डिसवासिङ, त्यहाँ फास्ट, फेरि सबभन्दा फास्टेस्ट।
1990को दशकमा जमुना गुरुङ र शेष घले अध्ययनका लागि अस्ट्रेलियाको मेलबर्न आइपुग्नु भएको थियो। त्यसपछि 1996तिर उहाँहरू दुईजना मिलेर मेलबर्नमा मेलबर्न इन्स्टिच्युट अफ टेक्नोलोजी MIT भन्ने कलेज खोल्नुभयो र यो कलेज चाहिँ अहिले सिडनी र मेलबर्नमा छ। साह्रै विशाल छ र असाध्यै रेपुटेड पनि छ र उहाँहरूको मुख्य आम्दानी चाहिँ यही कलेज हो भनेर यो धनीहरूको सूची निकाल्ने म्यागजिन the अस्ट्रेलियनले उल्लेख गरेको छ। त्यसपछि उहाँहरूले जग्गा जमिनमा, प्रोपर्टीमा पनि इन्भेस्ट गर्नुभयो। त्यसले पनि उहाँहरूको नेटवर्थ बढाउन सहयोग गरेको भनेर अस्ट्रेलियनले जनाएको छ। पछिल्लो समय घले दम्पतिले त बेल्जियम र नेपालमा पनि आफ्नो लगानी बढाउनु भएको छ। घले दुई पटकसम्म एनआरएनएको प्रेसिडेन्ट समेत भइसक्नु भएको छ र उहाँहरूको चाहिँ MIT foundation भन्ने छ र थुप्रै मानिसहरूलाई उहाँहरूले सामाजिक सेवा समेत गर्दै आइरहनु भएको छ।
चाहेको चाहिँ उहाँ पनि हामी जस्तै, तपाईँ हामी जस्तै एउटा सुटकेस बोकेर 90को दशकमा पढ्नका लागि यहाँ आउनुभएको थियो अन्तर्राष्ट्रिय विद्यार्थीकै रूपमा। एउटा विद्यार्थीले पनि गर्न सक्दो रहेछ। तपाईँ यो खालको सफलता, यो खालको वेल्थ, यो खालको प्रतिष्ठा जोड्नुको आज हामीलाई सिक्रेट अलिकति भनिदिनु पर्यो ताकि थुप्रै नेपाली विद्यार्थीहरूलाई एउटा इन्सपिरेसन होस्।
Thank you for the question. मेरो एउटै चाहना, हाम्रा विद्यार्थी भाइ बहिनीहरू अथवा अरू अरू युथहरू जो यो देशमा पर्टिकुलरली आउनुभएको छ, सुरु गर्न लाग्नु भएको छ अथवा सुरु गरिराख्नु भएको छ आफ्नो लाइफ, तपाईँहरू हतोत्साहित नहुनुहोस्, आशावादी हुनुहोस्। म एउटै कुरा भन्छु, जहिले पनि जे काम गर्दा पनि एकदम खुसी हुनुहोस्, त्यो ठाउँमा तपाईँले एक्सेल गर्नुहोस्, सबभन्दा टप भएर निस्कनुहोस् जे काम गर्दाखेरि पनि। जस्तो म एउटा उदाहरणको लागि एउटा भन्छु, मैले चाहिँ हाउस रुममेट थिएँ म, बेड मेकिङ गर्ने होइन, मलाई हाउसकिपिङमा मैले काम गरेको।
हाउसकिपिङमा काम गर्नु।
I feel very rewarded because आज चाहिँ म चाहिँ मेरो बेड चाहिँ जहिले पनि म बिहान चाहिँ फर्स्ट थिङ is एक मिनट पनि लाग्दैन, त्यो म आफै बनाउँछु, त्यो जिन्दगीभरि काम लाग्छ। तपाईँको एक्सपिरियन्स, तपाईँले सिकेको कुरा। तर चाहिँ तपाईँ जहिले पनि अप्टिमिस्टिक हुनुहोस्, जहिले पनि लगातार सिक्न खोजिराख्नुहोस्। सिक्ने भन्ने कुराको लिमिटेसन छैन, सिकिराख्ने, फ्लेक्सिबल हुनुहोस्, अप्सनहरू धेरै राख्नुहोस्। एउटा ठाउँमा भएन भने त्यसले डिसएपोइन्ट नहुनुहोस्, त जहिले नै अप्सनमा काम गर्नुहोला। अनि म चाहिँ हाउसकिपिङमा गर्दाखेरि पनि फास्टेस्ट थिएँ होइन, त्यसैले मैले एवार्ड पाएँ। अनि मैले अरू ठाउँमा काम गर्दाखेरि पनि म त्यस्तै एवार्डहरू पाएको थिएँ। त्यसैले जे काम गर्दाखेरि पनि तपाईँले त्यसलाई चाहिँ एउटा इन्जोय गरेर काम गर्नुहोला। मेरो एउटा एक्सपिरियन्स चाहिँ मेलबोर्न एयरपोर्टबाट, मेलबोर्न पनि एक्सिडेन्टली मैले चुज गरेँ, मेलबोर्न, सिडनी पनि हुनसक्थ्यो, तर सिडनीमा ल्यान्ड भएको भए I don't know what would have happen मेरो फ्युचर हो होइन। अनि अमेरिका पनि जान ट्राई गरेको थिएँ। यहाँ फ्रेङ्कलिन स्ट्रिट भन्ने छ, यहाँबाट बसले त्यहाँ झारिदियो। मैले त्यो फ्लिन्डर्स स्ट्रिटसम्म सुटकेस घिसार्दै, अघि सुटकेस कुरा गर्नुभयो नि, मैले चाहिँ साँच्चै नै घिसार्दै लगेको है, घिसार्दै लगेर हिँडेर गएर त्यहाँ डिपोजिट, मतलब सेफ डिपोजिट ठाउँ लकर हुन्छ भन्ने थाहा थियो मलाई त्यति, किन युरोपतिर पनि घुम्या हुनाले।
ओ है,
अनि त्यहाँ राखेर अनि के के गरेँ, के के गरेँ, 6 महिनासम्म एउटा साथीसँग एउटा बेडरमा, एउटा सिङ्गल बेडर भन्ने हुन्छ नि, डबल बेड है, एउटा रुम। अब आजभोलि त अलिक डरलाग्दो हुन्छ है केटा केटा मान्छे होइन, त त्यतिखेर त्यस्तो थिएन। We are pretty decent people anyway. त्यसरी त्यसरी बसेर हामीले काम गऱ्यौँ। तुरुन्तै एक हप्तामा मैले एउटा इन्डियन रेस्टुरेन्टमा काम पाएँ। इन्डियन रेस्टुरेन्टमा म 18 महिनासम्म 7 दिन काम गरेँ मैले, एक दिन डिसवासिङ।
के काम थियो त्यो चाहिँ?
18 महिनासम्म कन्टिन्युसली मैले काम गरेँ, एक दिन पनि छुट्टी थिएन मेरो।
तपाईँको पहिलो काम चाहिँ इन्डियन रेस्टुरेन्टमा भाँडा माझ्ने।
डिसवासिङ, भाँडा माझ्ने डिसवासिङ, त्यहाँ फास्ट, फेरि सबभन्दा फास्टेस्ट। I enjoy.
म एकछिन रोकेँ। देख्नुभयो साथीहरू, मैले पनि अस्ट्रेलियामा सुरुमा आउँदाखेरि क्लिनिङ गर्ने टोइलेटमा हातै हालेको छु हजुर। आज म नेपाल टिप चलाइरहेको छु, संसारभरि गइरहेको छु। तपाईँहरूलाई म साथीहरू भन्न चाहन्छु, उहाँले आज अस्ट्रेलियाको यति धनी व्यक्तित्व, टप 100मै पर्नुहुन्छ वर्षौँदेखि, शेष घलेज्यू, लमजुङको डाँडा पाखातिर मेरै घर छेउमा जन्मिनु भएको व्यक्ति, यो लिड गरिरहनु भएको छ। उहाँले पनि 18 महिना इन्डियन रेस्टुरेन्टमा भाँडा माझ्नु भएको रहेछ लगातार कन्टिन्यू।
त्यो चाहिँ लगातार 18 महिना लगातार।
भने
एउटा मेरो साथीले अलिकति ब्रेक दिनुभयो मलाई, कहाँ जानु परेको थियो, त्यसपछि फेरि कन्टिन्यू गरेँ होइन। तर त्यो त रेकर्डै थियो नि त 18 महिना।
तपाईँले त्यो इन्डियन रेस्टुरेन्टमा भाँडा माझिरहँदा कहिल्यै सोच्नु भएको थियो म कुनै दिन अथाह सम्पत्तिको मालिक हुन्छु, म पनि अस्ट्रेलियाको टप 100 धनी बिलिनियर हुन्छु भन्ने सोच्नु भएको थियो?
होइन, त्यो त सोच्न सकिँदैन होइन, त्यो सोच्न सकिँदैन, सोचेको थिएन होइन, त्यति साह्रै एम्बिसियस त हुँदैन नि त होइन।
के चाहिँ सोच्नु भएको थियो त्यो बेलामा?
होइन, त्यतिखेर के सोचेको थिएँ भने म एमबिए गर्दै थिएँ। म by the way masters of engineer, नेपालमा प्रोजेक्ट इन्जिनियर भएर भइसकेको व्यक्ति।
हो, तपाईँ त इन्जिनियर पनि हुनुहुन्छ हो,
अब मेन्टल्ली हेर्नुहोस् न, इमेजिन गर्नुहोस् न, त्यत्रो इन्जिनियर भइसकेको व्यक्ति, त्यत्रो स्कलरसिप गरेर मास्टर्स भइसकेको, फेरि रिएजुकेसन गर्दैछ। तर मैले चाहिँ के सोचेँ त्यतिखेर भने मेरो इन्जिनियरको हैसियत मैले बिर्सिदिएँ। म चाहिँ यहाँ स्टुडेन्ट थिएँ, मास्टर्स डिग्री स्टुडेन्ट गरिरहेको छु।
जेरोबाटै सुरु गर्नुभयो।
स्टुडेन्ट भएपछि त तपाईँको केही अर्निङको लागि त, लिभिङको लागि त जे पनि काम गर्नु पऱ्यो तपाईँले। त्यो हिसाबले मैले सोचेको थिएँ साथीहरू, त्यसरी सोचेको थिएँ मैले। त्यो इन्डियन डिसवासिङ मैले धिकारेको थिइनँ, म खुसी साथ गरिरहेको थिएँ मैले। Okay, that's the approach. Then again room attendant भएँ, त्यो चाहिँ अलिकति इम्प्रुभ भयो। एउटा चाहिँ रेस्टुरेन्टबाट चाहिँ होटेलमा गएँ म, अलि इम्प्रुभ भएँ। अनि त्यसपछि त्यस कथा छन्, धेरै लामो कथाहरू छ होइन भन्दै।
मैले एउटा कुरा सोधेँ कि सर, जस्तो हजुर त नेपालमै इन्जिनियर स्कलरसिपमै पढिसकेको, जागिरै राम्रो राम्रो जागिरै खाइरहेको मान्छे हुनुहुन्थ्यो, यहाँ आउनुभयो अनि भाँडा माझ्दाखेरि वा यहाँको दुःख नोकझोकमा परिरहँदाखेरि तनाव पनि भयो होला। त्यो तनाव भएको बेलामा चाहिँ के गर्नुहुन्छ? ए, छोडिदिन्छु म भन्ने भएको थियो कि होइन मलाई के भइरहेछ भने के चाहिँ चल्थ्यो तपाईँको दिमागमा त्यो बेलामा?
होइन, त्यो तनाव त मैले एक्सपिरियन्स गरिनँ, त्यो मलाई सबै थाहा छ। म खुसी नै थिएँ, म खुसी थिएँ किनभने कति मेरो साथीहरूले काम पाएको थिएन त्यतिखेर। 90s, early 90sमा रिसेसन थियो यहाँ होइन। त्यो साथीको कम्पेरिजनमा त मैले इन्डियन रेस्टुरेन्टमा भए पनि काम पाइराखेको थियो। त्यसैले म त ह्याप्पी थिएँ, म त ह्याप्पी थिएँ।
मैले एउटा कुरा सोध्न मन लाग्यो, तपाईँ सुरुमा आउँदाखेरि मेलबर्नमा एउटा बेडमा सुतेको साथी अहिले कहाँ हुनुहुन्छ उहाँ भन्न मिल्छ?
सिडनी हुनुहुन्छ।
तपाईँ जत्तिकै धनी छ
होइन, त्यो धनको कुरा नगरौँ होइन, हामी चाहिँ ह्याप्पिनेसको कुरा गरौँ होइन, आफ्नो उन्नतिको कुरा। मेरो साथीले उन्नति गरिराख्नु भएको छ, मैले पनि केही गरिरहेको छु। हामी कन्टिन्युस प्रोसेसमै छौँ, त्यो कन्टिन्युस प्रोसेसमै छौँ।
है?
हजुर,
त्यो साथीलाई चाहिँ तपाईँले अहिले फोन गर्नुहुन्छ?
होइन, हामी इन टचमा छौँ।
के भन्नुहुन्छ तपाईँले फोन गर्दाखेरि के अहिले सम्झिँदाखेरि?
होइन, उही साथी हो नि, उही कुरा हो। साथी त्यतिखेर जस्तो कुरा गरिन्थ्यो उही कुरा हो। हजुर, सो
अनि उहाँले चाहिँ के भन्नुहुन्छ? ओहो शेष है, यहाँ पुग्यो है तिमी, त्यस्तो खालको केही हुन्छ अलिकति मित्रले दिने कि एउटा? किनभने हामीसँग अहिले तपाईँ चाहिँ एउटै खाटमा सुत्नु भएछ, म त सोफामा पनि सुतेको छु। अहिले कोही युवा साथीहरू अहिले एउटै रुममा दुई तिनजना पनि सुतिरहनु भएको छ कि मैले उहाँहरूलाई अबको 20 वर्षपछिको एउटा हजुरले यसो देखाइदिनु न।
होइन, स्ट्रगल गर्नुपर्छ। स्ट्रगल नगरिकन त्यो एप्रिसिएसन हुँदैन होइन। त्यो फ्यामिलीमै जान्छ, आफ्नो किड्सहरूले भोलि पनि फलो गर्ने उदाहरण बन्छ होइन। अनि त्यसैले हामीले वास्तवमा आफ्नो बाबुबाजेहरूले के गरे, कति दुःख गरे, त्यो दुःखको कम्पेरिजनमा त हामीले केही गरेका छैनौँ नि। हाम्रो पहाडमा त तल माथि गर्ने, गोरु जोत्नेदेखि लिएर होइन, हलो लगाउने, यी स्ट्रगलहरू। मेरो बुबाले चाहिँ नि अब वान सिजन ओन्ली वान एउटा इभेन्ट म भन्छु, सुन्तला हाम्रो गाउँमा हुँदैन थियो। उहाँ चाहिँ almost Pokhara, on the way to Pokhara हाम्रो गाउँ चाहिँ, अनि अलमोस्ट पोखरा पुग्नुहुन्थ्यो वर्षमा एकपटक। एउटा we can afford नि त, सधैँभरि एफोर्ड हुँदैन। सुन्तलाको सिजनमा एक दिन चाहिँ पुरा गएर 2 दिन लगाएर बच्चालाई भनेर सुन्तला बोकेर आउनुहुन्थ्यो हामीलाई सुन्तलाको टेस्ट दिनको लागि। त्यो एउटा इक्जाम्पल हो कि त्यस्तो कति छन् कति छन्। त्यो कम्पेरिजनमा त हामीले यहाँ गरेको त खासै केही होइन जस्तो लाग्छ मलाई।
है।
या।
अब अहिले स्टुडेन्ट हुन त मैले आज जमुना गुरुङज्यूको नाम लिइनँ भने अन्याय हुनसक्छ। उहाँहरू जोडी हुनुहुन्छ, सफल जोडी। हाम्रो त हामीले हेर्ने कसैलाई नेपाली समाजबाट कहाँसम्म पुग्ने होला भनेर हेर्नु पऱ्यो भने तपाईँहरूको जोडीलाई हामीले एउटा आदर्श जोडी, सफल जोडी, एउटा इन्सपिरेसनको ऊर्जा पनि हामी मान्छौँ। अब तपाईँले मेलबर्न अस्ट्रेलिया आइसकेपछि के गरेको कारणले गर्दा आज तपाईँ सफल हुनुभयो त? कुन क्षेत्रमा हात हाल्दाखेरि हुँदो रहेछ? आज कोही नेपाली साथी म केही अन्टरप्रेनरसिप केही गरौँ कि वा काम गरौँ कि वा केही गरौँ कि भनेर सोचिरहेको मान्छेलाई तपाईँले केही सुझाव दिनु पऱ्यो भने?
ओके, स्योर। अब समयअनुसार हुन्छ, होइन? हामी 90sमा, अब 2000तिरको कुरा भयो। अब त्यतिखेरको अपर्च्युनिटीहरू बेग्लै थियो, होइन? अहिले टेक्नोलोजीको जमानामा you never know, अब overnight can become a billionaire, actually it's possible, होइन? तर पनि फन्डामेन्टली एजुकेसनमा इन्भेस्ट गर्नु पऱ्यो। एजुकेसन नभइकन हुँदैन, एजुकेसनमा चाहिँ गर्नै पऱ्यो। तर टेक्नोलोजीले गर्दा आजको एआईको जमानामा टेक्नोलोजीमा who is cooking where, you never know, के के गरिरहेका छन् भित्र। गरिराख्नुपर्छ, प्रयास गरिराख्नुपर्छ। तर प्रयास, hard work, honesty, integrity, hard work and investment in education, त्यो त फन्डामेन्टल कुरा हो नि त त्यो। तर सक्सेस भन्ने कुरा त it can knock anywhere, होइन? तर हामीले पहिले प्रिप्लान गरेर होइन कि अप्टिमिस्टिक, ह्याप्पी भएर हार्डवर्क गर्ने अनि एजुकेसनमा इन्भेस्ट गर्ने, then it is bound to happen, right?
है, thank you so much हजुरको यो इन्सपायरिङ कुराका लागि। साथीहरू, लमजुङको डाँडातिर जन्मेर एउटा सुटकेस बोकेर अस्ट्रेलिया आएर शेष घले र जमुना गुरुङले गर्न सक्नुहुन्छ भने तपाईँले पनि गर्न सक्नुहुन्छ।
Absolutely. Thank you.
Thank you.